भक्तपुरको मध्यपुर थिमी नगरपालिका 9 स्थित निलबाराही मन्दिर धार्मिक, पुरातात्विक र ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण छ। काठमाडौँ उपत्यकामा रहेका चार बाराही मध्ये सबैभन्दा महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा यसलाई लिइन्छ। तर एक दशकदेखि उक्त मन्दिर पहिरोको उच्च जोखिममा छ। पहिरो रोकथामका लागि स्थानीय सरकार र सम्बन्धित निकायले ठोस पहल नगरेपछि अहिले स्थानीयहरूले श्रमदान गरेर पहिरो नियन्त्रणको काम गरिरहेका छन्। वर्षा सुरु भए लगतै मन्दिर परिसरमा पहिरो जाँदा वर्षेनी जोखिम बढ्दो छ। मन्दिरको दक्षिण पश्चिम क्षेत्रमा पहिरो बढ्दै जाँदा बाटो साँघुरिएको छ भने यसले सवारी साधन आवत जावतमा समेत प्रभाव पारेको छ। गत जेठ 3 गते निलबाराही क्षेत्र संरक्षण सरोकार समिति गठन गरी हरेक हप्ता शनिबारलाई श्रमबार भनेर घोषणा गर्दै सुरु भएको अभियानको 9औं हप्ता पूरा भएको छ। स्थानीय, प्रदेश र केन्द्र सरकार लगायतका निकायले बेवास्ता गरेपछि अभियान नै सुरु गरी श्रमदान गरेर 9 हप्तादेखि काम गर्दै आइरहेको समितिका सचिव अनिश वैद्य बताउँछन्।
10-12 वर्षदेखि यो तपाईहरुले पनि देख्नुभयो, यो बाटो बाटोमा चाहिँ यो जुन भूक्षय भएर अब यो मन्दिर नै खस्न लागिसक्यो। अनि सम्बन्धित स्थानीय सरकार, केन्द्र सरकार लगायतका अरू निकायहरूले वास्ता नगरेपछि अनि हामी जनस्तरबाटै गरौँ भनेर लागेर हामीले सुरु गरेका। नेवाः सभ्यतामा चाहिँ हाम्रो पुर्खादेखि चाहिँ केही काम गर्नु पर्यो, जस्तो गाउँको लागि कुलो खन्नु पर्यो भने त्यसको आह्वान हुन्छ, त्यसपछि हरेक घरबाट एक एकजना कुलो खन्न जाने। मन्दिर बनाउनु पर्यो, आह्वान हुन्छ हरेक घरबाट, अनि त्यसमा सकेको सहयोग गर्ने, आर्थिक सहयोग गर्ने। यस्तै परम्परा हाम्रो नेवाः सभ्यतामा पहिलादेखि थियो। अनि यो कुरा त हामीले अहिले भक्तपुरको चाहिँ अहिले नगरपालिकामा अहिलेसम्म पनि कायम पनि देख्छौँ। यता अन्य अन्य ठाउँमा पनि पहिला थियो, अहिले अलिकति उपभोक्ता समिति मार्फत भन्ने हिसाबले अलिकति यो राजनीतिक रूपले अलि बाँडिएपछि अलिक कम भएको हो। हामीले यो श्रमदान नै भनेर सुरु गरेको गएको जेठ 3 गतेदेखि हामीले हरेक हप्ता श्रमबार, शनिबारलाई श्रमबार भनेर हामीले घोषणा गरेर सुरु गरेको यो आज 9औं श्रमबार हो। अनि यो विगत 3 हप्तादेखि चाहिँ हामीले शनिबार मात्र नभनिकन अरू अरू बार पनि घाम लागेको समयलाई किन खेर फाल्ने भनेर चाहिँ चलाइरहेछौँ हामीले। अनि यो अब आउँदो हप्तादेखि चाहिँ हप्ताको 3 दिन, सोमबार, बुधबार र शनिबार 3 दिन गरेर हामी यो श्रमदान गर्ने भनेर गरिरहेछौँ। अनि कामको कुरा गर्दाखेरि चाहिँ हाम्रो यो मन्दिरलाई हेरेर मन्दिर अगाडिको जुन प्लास्टिक छोपेको छ त्यो क्षेत्र, त्यो एउटा मात्रै पहिरो हामीले हिसाब गर्यो भने त्यो अलिकति अपुरो बुझाइ भयो। हामीले यो जुन जङ्गल पसेदेखि मन्दिरसम्मको, अझ मन्दिरभन्दा पछाडि पूर्व साइडको पहिरो समेत गरेर 13वटा पहिरो चाहिँ हामीले रोकथाम गर्नुपर्छ। अनि मुख्य कुरा के भन्दा यो मन्दिर अगाडिको पहिरोसम्म आइपुग्नलाई चाहिँ हामीले बाटोमा भएको जुन भूक्षयग्रस्त बाटोमा हिँड्नै नमिल्ने किसिमको थियो, सामान्य मान्छे मात्र हिँड्न मिल्ने अनि बाइकहरूसम्म आउनु मिल्ने। अब यहाँसम्म जुन सामानहरू बोकेर, माटो बोकेर अब हामीले गाडी ल्याउनु पर्ने हुन्छ, त्यो बाटो बनाउनै पर्छ। त्यो बाटो बनाउनलाई त्यहाँको भूक्षय रोकथाम गर्नै पर्छ। अनि अहिलेसम्म हामी पाँचौँ भूक्षयग्रस्त ठाउँमा हाम्रो माटो फिलिङ भइरहेछ। अनि हामीले त्यो पाँचौँसम्म आइपुग्दाखेरि त्यो जहाँनिर माटो खसेको चाहिँ भूक्षयग्रस्त ठाउँ छ त्यहाँ मात्र हाम्रो काम होइन, तल यो चाहिने माटो बगेर जुन जङ्गलको किनारसम्मबाट हामीले लेयर बाई लेयर चाहिँ हामीले ब्यारेजहरू, यो बाँस बोराकै ब्यारेजहरू राखेर 8-10 चरणमा बल्ल हामी माथि आउँछौँ। त्यसरी काम भइरहेको हिसाबले चाहिँ हामी लगभग चाहिँ 30% भन्दा माथि चाहिँ हाम्रो यो मन्दिरसम्म आउने भूक्षय रोक्ने काममा चाहिँ हामी 30% भन्दा माथि गयौँ भन्ने हामीले आकलन गरेका छौँ।
मन्दिर परिसरको एउटा मात्र नभई 13वटा पहिरो रोकथाम गर्नुपर्नेछ, जसमध्ये श्रमदानबाटै 5वटा पहिरो रोकथाम गरी 30% कार्य सम्पन्न भइसकेको छ। हरेक हप्ता शनिबारलाई श्रमबार भनेर घोषणा गरिए पनि अबदेखि हप्ताको 3 दिन सोमबार, बुधबार र शनिबार पनि श्रमदान गर्ने योजना छ। अभियानको 9औं हप्ता पुग्दा पनि पहिरो नियन्त्रणमा नगरपालिका प्रशासनको भूमिका कमजोर देखिएको छ। मन्दिर परिसर वन उपभोक्ता समिति अन्तर्गत छ, तर उपभोक्ता समिति आफै अव्यवस्थित अवस्थामा रहेको छ।
आफ्नै खल्तीबाट पैसा हालेर समितिले सुरु गरेको अभियान नवौं हप्तासम्म आइपुग्दा 77 लाखको उल्लेखनीय आर्थिक संकलन भइसकेको छ। अधिकांश अत्यावश्यक सामग्रीहरू सहयोगको रूपमा आउने गरेका छन् भने ढुवानी र केही किन्नै पर्ने सामग्रीमा मात्र खर्च हुने गरेको छ। यही फागुनभित्र निर्माण सम्पन्न गरी जात्रा चलाउने उद्देश्यसहित उनीहरू लागि परेका छन्। श्रमदाताहरूको उपस्थिति पनि उत्साहजनक नै छ। यहाँ भक्तपुरबाट मात्र नभई ललितपुर र काठमाडौँबाट पनि श्रमदानका लागि पुग्ने गरेका छन्। श्रमदानमा जुटेकी हेमा प्रजापति बिहान 5 बजे नै मन्दिरमा पुग्छिन्। मन्दिर परिसरभित्र आवत जावत गर्ने बाटो जोखिममा देखेपछि श्रमदानमा आएकी उनले निलबाराहीको बाटो संरक्षणको निमित्त सबैले एकजुट भएर श्रमदान गर्न आह्वान समेत गरिन्।
पाटञ्जल योग समितिद्वारा आयोजित विद्या गणेश योग साधना केन्द्रबाट सम्पूर्ण साथीका साथ हामी आजको शनिबारको दिन बिहान 5 बजेदेखि यहीँ आएको अनि यहाँ किचनमा टाकटुक काम गरी यहाँ अब श्रम आज दिनभरिको श्रम दान गरौँ भनेरै हामी विद्या गणेश परिवार सम्पूर्ण छन्, सम्पूर्ण आएका छौँ र आज दिनभरिको यही निलबाराही मन्दिर परिसरको बाटो संरक्षणको लागि हामी सबैले एकजुट भए नेपाली दाजुभाइ सम्पूर्णलाई आह्वान पनि गर्दैछु। कुनै दिन हजुरहरू कुनै न कुनै एक दिन भए पनि यस निलबाराही क्षेत्रमा श्रमदान गर्न आह्वान पनि गर्दछु।
त्यस्तै अर्का स्थानीय लक्ष्मीनाथ थाले हरेक हप्ता गएर श्रमदान गरिरहेका छन्। पहिरोको कारण मन्दिर नै भत्किने अवस्था आउँदा पटक पटक नगरपालिकामा निर्माणको लागि निवेदन पेश गरे पनि बेवास्ता गरेको उनको गुनासो छ।
तपाईँको पहिरो गएर नेपाली मन्दिरको अगाडि र पछाडि पनि त्यो जुन भुछेलेको कारणले मन्दिर नै भत्किने अवस्थामा आयो। अनि हामीले धेरैपल्ट चाहिँ नगरपालिका र स्थानीय सरकारमा आह्वान गरेको, तर उहाँले हरेक वर्ष बजेट चाहिँ छुट्याउनुहुन्छ, तर यो काम भएन कि। त्यही भएर जनश्रमदानबाटै गर्नुपर्छ भन्ने हाम्रो निर्कुल निकालेर अनि हाम्रो एउटा सानो समूह बनाएर अनि बोडे, ठिमी, नगदेशी, टिक्नी सबै ठाउँबाट प्रतिनिधित्व राखेर हामीले काम गरिराखेको छु मैले।
श्रमदाताहरूलाई सेवा दिने उद्देश्यले विनायक स्कुलले स्काउटका विद्यार्थी पनि संलग्न गराउने गरेको छ। आफ्नो वरिपरिका वस्तुहरूको कसरी संरक्षण गर्ने मात्र नभई राष्ट्रको संरक्षण कसरी गर्ने भन्ने शिक्षा दिनका लागि विद्यार्थीलाई समेत सहभागी गराइएको छ। यसैगरी विनायक स्कुलको कक्षा 6 मा अध्ययनरत स्काउटका विद्यार्थी सुभान श्रेष्ठले यस्तो सामाजिक कार्यमा आफूले सक्ने सहयोग गर्न पाउँदा निकै खुसी लागेको बताए।
अनि म चाहिँ यता आएर धेरै नै खुसी छु। मैले फर्स्ट टाइम यस्तो काम गर्न पाउँदामा म एकदमै खुसी भएर तपाईँहरूको अगाडि यस्तो स्पिच बोल्न पाइरहेको छु मिडियाको अगाडि। मैले चाहिँ यस्तो पानीहरू दिएर, फोहोरहरू कलेक्ट गरेर, यस्तो डोरीहरू काटिदिएर जम्मा गरेर सहयोग गरेको छु।
त्यस्तै कक्षा 8 मा अध्ययनरत विद्यार्थी साना श्रेष्ठले पनि श्रमदानमा भोलिन्टियरिङ गर्न पाउँदा खुसी व्यक्त गरिन्।
यहाँ आज हामी श्रमदान गर्न आएको मान्छेहरूलाई भोलिन्टियरिङ गर्दै पानी दिएर सहयोग गऱ्यौँ र यहाँ बोराहरूलाई बाँध्नलाई डोरीहरू काट्यौँ र यहाँ सहयोग गरेर मलाई धेरै राम्रो।
पुरातात्विक हिसाबले 2400 वर्ष पुरानो मन्दिर निलबाराहीमा वर्षको दुई पटक खट बोकेर जात्रा निकालिन्छ र बिस्केट जात्रा हुन्छ। त्यस्तै बोडेको जिब्रो छेड्ने जात्रा यही जंगलसँग सम्बन्धित छ। यहाँको देवता चोरेर जाँदा सजाय पाएको रूपमा जिब्रो छेड्ने गरिन्छ। पुरातात्विक, धार्मिक, सांस्कृतिक, वातावरणीय महत्व भएको यो ठाउँको संरक्षणमा सरकारको बेवास्ता साँच्चीकै लज्जास्पद छ। जनस्तरमा चासो देखिएको छ, तर जति बेवारिसे परिसर छ त्यसको संरक्षणका लागि यही पर्याप्त होइन। त्यसैले यसको संरक्षणमा स्थानीय निकाय वा सरोकारवालाहरूको ध्यान जान जरुरी छ।